अलि अघिको भिडियोमा हामीले तपाईँलाई पत्रकार र युट्युबर बीचको फरक जान्न चाहनुहुन्छ भनेर सोधेका थियौँ। तपाईँहरूमध्ये धेरैले चाहन्छु भन्नुभएकाले यो भिडियो तयार गरेका छौँ, जसमा हामी तपाईँलाई देखाउनेछौँ पत्रकार र युट्युबर कसरी छुट्याउने भनेर, सँगै जिम्मेवार युट्युबर र गैर जिम्मेवार युट्युबरलाई कसरी चिन्न सकिन्छ भनेर पनि बताउनेछौँ। हालसालै हामी एउटा ऐतिहासिक जेनजी आन्दोलनको साक्षी बनेका छौँ। यो आन्दोलनमा केही युट्युबरले कसरी हिंसा, तोडफोड, आगजनी र जेल तोड्ने सम्मका गतिविधिलाई उक्साए भन्ने चर्चाबाटै भिडियोको सुरुवात गर्दैछौँ। सबैभन्दा पहिला हालैका केही घटनाको स्मरण गरौँ, त्यसपछि पत्रकार र युट्युबरका कर्मका बारेमा चर्चा गरौँला। भदौ 23 गते बिहान 9 बजेदेखि काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा सुरु भएको जेनजी आन्दोलन दिउँसो बानेश्वर पुग्दा 21 जनाको ज्यान जाने भीषण सङ्घर्षमा परिणत हुन पुग्यो। यही कारण भोलिपल्ट परिस्थिति यस्तो बन्यो जसलाई काबुमा लिन सरकार असफल भयो। यस्तो संवेदनशील घडीमा मिडियाले परिस्थिति साम्य पार्न र थप जनधनको क्षति हुन नदिन भूमिका खेल्नुपर्ने विश्वव्यापी मान्यता छ। तर केही युट्युबर जो आफूलाई पत्रकार समेत भन्न रुचाउँछन्, उनीहरूले प्रदर्शनकारीलाई अझै आक्रोशित पार्न भ्रमपूर्ण भिडियो बनाएर उक्साए। विजय साई भन्ने कालीकोटका युवालाई मेमोरी किङ बनाएर युट्युबमा ल्याउनेदेखि कपनमा नाटक गरी झाडीमा फालिएको भनिएको बच्चालाई फोकस गरी गरी भिडियो बनाएर यसअघि नै आलोचित युट्युबर भाग्य नेउपानेले जेनजी आन्दोलनमा सानोतिनो भ्रम फैलाएनन्। उनले झापाको कन्काई नगरपालिकाका मेयरको घरमा 80 किलो सुन र 2 बोरा चाँदी भेटिएको दावी गर्दै भ्रामक भिडियो बनाएर फेसबुक र युट्युबमा प्रसारण गरेका थिए।
झापाको मेयरको घरमा 80 केजी सुन, 80 केजी सुन भेटियो। ओली निकट मेयर।
यस्तो भ्रम फैलाउनेमा अर्का युट्युबर सुजन ढकाल पनि थिए। नागरिकहरू आक्रोशित भएका बेला उनीहरूले यस्तो भिडियो बनाएर पोस्ट गरेपछि मेयरको घर मात्र होइन, नगरपालिका कार्यालयमाथि नै आगजनी र तोडफोड भएको थियो। आन्दोलन चर्केकै दिन नेउपाने र ढकालले संसद भवनभित्र 32 जना मृत भेटिएको झुट फैलाएका थिए। भोलिपल्ट अर्थात् भदौ 24 गते नेउपानेले रासोपा सभापति रवि लामिछानेलाई राखिएको नक्खु कारागार तोड्न प्रदर्शनकारीलाई उक्साउँदै भिडियो बनाएका थिए।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना।
यसपछि रासोपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित रासोपा समर्थक नक्खु कारागार पुगेर नाराबाजीसहित तोडफोडको प्रयास गरेका थिए। लामिछाने जेलबाट निस्केपछि उनीसँगै सयौं कैदीबन्दी भागेका थिए। नक्खु कारागारकै सिको गर्दै देशभरका जेलबाट कैदीहरू भागेका थिए। युट्युबर नेउपानेले हिल्टन होटल जलेको खबरलाई रमाई रमाई प्रसारण गरेका थिए।
वाओ, दामी समाचार आएको छ। भर्खरै हिल्टन होटल जलाएका छन्।
उनलाई के थाहा, हिल्टन होटल जलाइदिएको घटनाले अब विदेशी लगानीकर्ता र पर्यटकले नेपाल आउनु अघि धेरैपल्ट सोच्नेछन् भनेर। यसको असर देशको अर्थतन्त्र, रोजगारी र पर्यटन क्षेत्रमै पर्नेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाको समेत लगानी रहेको अपुष्ट र अप्रमाणित दाबीका आधारमा प्रदर्शनकारीले यो होटललाई निशाना बनाएका थिए। हिल्टन होटलका विषयमा स्थापित पत्रकार दिलभूषण पाठकले समेत केही महिना अघि अपुष्ट सूचनासहितको भिडियो प्रसारण गरेका थिए। यो अरू देशमा समेत रहेको चेन होटल भएकाले अन्तर्राष्ट्रिय लगानीकर्तामा नेपाल बदनाम हुन पुगेको छ। भाग्य नेउपानेलाई फेसबुकमा झन्डै 19 लाखले फलो गरेका छन्। युट्युबमा त उनका 29 लाखभन्दा बढी सब्सक्राइबर छन्। बढीभन्दा बढी मानिसमा पहुँच राख्ने यस्ता व्यक्तिले झन् जिम्मेवार भएर कन्टेन्ट बनाउनु पर्नेमा मनलाग्दी र भ्रमपूर्ण भिडियो बनाएर घृणा, आक्रोश र कुण्ठा बढाउने काम गरेको पाइन्छ। जेनजी आन्दोलनको बहानामा नेउपानेले जे काम गरेका छन्, यसले उनलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने देखिन्छ। जेनजी आन्दोलनकै सन्दर्भमा अमेरिकाबाट युट्युब चलाउने टङ्क दाहालले समेत प्रदर्शनकारीलाई उक्साउने काम गरेको देखियो। भदौ 23 गते आन्दोलनको साँझ शिलापत्रलाई पनि केही व्यक्तिले मेसेन्जरमा फोन गरेर संसद भवनभित्र 32 जना किशोर किशोरीको शव देखिएको र आफूहरूसित प्रमाण रहेको जानकारी गराएका थिए। उनीहरूले प्रत्यक्षदर्शी नै रहेको दावी गरेका थिए। यसपछि हाम्रो टिमबाट तत्कालै यो खबरको सत्यता जाँच्न सुरु गरियो। यसबीचमा सूचना दिनेहरूले बारम्बार फोन गरेर भन्दै थिए, पहिले समाचार हाल्नु न, त्यसपछि सोधी खोजीमा पठाउनु, हामीसँग सबै प्रमाण छ त। तर हामीलाई शङ्का लाग्यो, जनआक्रोश बढाउन कसैले हामीलाई दुरुपयोग त गर्न खोज्दै छैन। त्यसैले यसलाई हामीले अति संवेदनशील सूचना मान्यौँ र एउटा अज्ञात स्रोतलाई मात्रै देखाएर समाचार बनाउन उचित ठानेनौँ। हाम्रा सहकर्मीहरू संसद भवनतिर गए, तर त्यस दिन संसद भवनमा निकै कडाइ गरिएको थियो।
हाम्रो निकै प्रयासका बावजुद संसदभित्र 32 जनाको शव भेटिएको खबर कतैबाट पुष्टि हुन सकेन। भोलिपल्ट हाम्रा सहकर्मीले सबैतिर गएर हेरे, केही अधिकारीहरूसँग अनौपचारिक रूपमा कुरा पनि गरे। खासमा कसैले हामीलाई गलत सूचना दिएको त्यसपछि थाहा भयो। 23 गते 32 जना किशोर किशोरी बेपत्ता भएको सूचना पनि आधारहीन थियो। फोटो पनि अर्कै देशमा मारिएका मानिसहरूको थियो, अर्कै सन्दर्भ, अर्कै घटनामा। हामीले प्रकाशन प्रसारण नगरे पनि 32 जना मारिएको झुटो खबर केही युट्युब र सामाजिक सञ्जाल प्रयोगकर्ताले भाइरल गराएरै छाडेका थिए। यसरी भ्रम फैलाउने मध्ये एक थिए अमेरिका बस्ने युट्युबर टङ्क दाहाल। प्रत्यक्षदर्शीको हवाला दिँदै उनले संसद भवनभित्र 32 जना बच्चालाई बन्दी बनाइएको भन्दै भ्रम फैलाउन भ्याए। उनको यस्तै दाबीलाई निरन्तरता दिँदै अरू धेरैले बेपत्ता 32 जनाको शव भेटिएको भने भ्रमलाई गोलमेल गरिदिए। यसले जनआक्रोशलाई थप बल दियो अथवा बढायो। टङ्क दाहाललाई सूचना दिने सम्भवतः त्यही स्रोत थियो जसले शिलापत्रको मेसेन्जरमा फोन गरेर समाचार छाप्न भनिरहेको थियो। नेपालका हरेक विवादित घटना र विषयलाई सेन्सेसनल बनाएर प्रस्तुत गर्ने, अक्सर घटनामा नेतालाई जोडेर पब्लिक सेन्टिमेन्ट क्याच गर्ने प्रवृत्ति टङ्क दाहालका भिडियोहरूमा देख्न सकिन्छ। नेपालको शासकीय प्रणाली र सार्वजनिक अनि लोकतान्त्रिक संस्थाबारे घृणा फैलाउन उद्धत छन् भन्ने आरोप पनि उनीमाथि लाग्ने गरेको छ। राजनीतिक नेतृत्वप्रति आक्रोशित ठूलो जमातले उनका कुरा पत्याउने र उनले गरेका दाबीलाई नै प्रमाणका रूपमा बुझ्ने गरेका छन्। यसरी पत्याउने अधिकांशले दाहालका विगतका दाबी सही थिए कि थिएनन् भनी फर्केर हेरेको भने पाइँदैन। अहिले उनले अर्को भिडियो बनाएर आफूले नभई नेपालका मिडियाले नै भ्रम फैलाएको प्रत्यारोप गरिरहेका छन्। तर उनको यो पोस्ट हेर्नुहोस् त, अनि देशी विदेशी मिडिया खोलेर हेर्नुहोस्, कहाँ उनको दाबी अनुसार समाचार आएको छ, कुन अधिकारीले 32 जना बच्चाहरू बेपत्ता भएको भनेर पुष्टि गरेका छन्, कहाँ छ प्रमाण? उनले फैलाएको भ्रम गोडमेल गर्न चर्चित फेसबुक पेजदेखि गायक शिव परियारसम्मले आफ्नो सामाजिक सञ्जालको दुरुपयोग गरेको देखियो। यसैगरी सुजन ढकाल नाम गरेका अर्का युट्युबरले पनि संसद भवनभित्र 32 जना मारिएकोदेखि झापाका मेयरको घरमा 80 किलो सुन भेटिएको भ्रमपूर्ण सूचनासहितको भिडियो बनाएर प्रसारण गरेका थिए।
मेयर घरबाट भनेको करोडको तोला सुन पनि भेटेको छ। हो, यो सबै कालो धन भनेको अब सबै खोज्नुपर्छ।
व्यापक आलोचना भएपछि उनले भिडियो हटाइसकेका छन्। तर समाज भड्काउन उनले गरेको हरकतका लागि कानुनी कारबाहीको माग जनस्तरबाटै भइरहेको छ। हालसालै हामीले यस्ता थुप्रै युट्युबर र सामाजिक सञ्जाल प्रयोगकर्ताहरू देख्यौँ जसले भ्युज र निश्चित राजनीतिक स्वार्थका लागि भ्रम फैलाउने काम गरे। उनीहरूको यस्तो हरकत देशमा कानुनी राज्यको धज्जी उडाउनमा सहयोगी मात्र बनेन, हाम्रा पुर्खाले विपन्नता माझ बनाएका ऐतिहासिक धरोहर, संरचना, सार्वजनिक सम्पत्ति र अभिलेखहरू खरानीमा परिणत बनाउन समेत कारक बन्न पुगे। ती सम्पत्ति के जेनजी के जेनवाई, के गणतन्त्रवादी के राजावादी, सबैका साझा थिए। यो त हालसालैको घटना भयो। युट्युबरहरूलाई अझ राम्रोसित चिन्न यसअघि भएका केही घटना पनि निहाल्नुपर्ने हुन्छ। त्यसपछि हामी युट्युबर र पत्रकार कसरी छुट्याउने भन्नेछौँ। भिडियो अलिक लामो छ, तर यो हेरिसकेपछि तपाईँले असल युट्युबर र गैर जिम्मेवार युट्युबरलाई चिन्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। घटना 1, 2075 साउन 10 गते कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या हुन्छ। प्रहरीले अनुसन्धान थाल्छ। यद्यपि प्रमाण सङ्कलनमा प्रहरीको कमजोरीका कारण यो घटनालाई केही युट्युब च्यानलले हटकेक बनाउँछन्। उनीहरूले सिरियल एपिसोड नै चलाइदिन्छन्। अनुसन्धान गिजोलिएपछि प्रहरीमाथि प्रश्न उठ्छ, अनि युट्युबरलाई के चाहियो? आफै हत्यारा घोषणा गर्न थाल्छन्। सनसनीपूर्ण हेडलाइन राखेर अनुसन्धानका दायरामा रहेकाहरूसँग अन्तर्वार्ता लिन लाग्छन्। घटना अनुसन्धान गरेका एक प्रहरी अधिकारी भन्छन्, एकातिर अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको नियतमाथि बारम्बार प्रश्न उठाइएको थियो, अर्कातिर युट्युबका जे पाए त्यही सामग्रीले हामी नै अल्मलिन पुग्यौँ। यसले अनुसन्धान नै प्रभावित बन्ने स्थिति बन्यो। घटनामा भिआइपी कनेक्सन अर्थात् ठुला मान्छेको संलग्नता भन्ने अनुमान सहितका सामग्री युट्युब लगायतका सामाजिक सञ्जालमा भाइरल हुन्छ। यस्तै भिडियो सामग्रीका कारण धेरै मानिस आक्रोशित बन्छन्। भिडले दबाब बढाउन थालेपछि अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरू नै मनगढन्ते भिडियो सामग्रीले किटान गरेका अनुहारतिर अल्मलिन पुग्छन्। यस क्रममा कैयौँ असम्बन्धित मानिसहरूलाई दुःख दिइन्छ, यातना दिइन्छ। यसरी घटनाको सिलसिलेवार अनुसन्धानमा बाधा पुग्छ। घटनालाई लिएर अझै कतिपय युट्युबरले भिआइपी कनेक्सनको अपुष्ट र आधारहीन दाबी गर्दै भिडियो बनाइरहेका छन्। बम दिदीबहिनीहरूलाई त केही युट्युबरले अझै दुःख दिइरहेका छन्। यस्तै हल्का हल्लाबाजीले निर्मला हत्या प्रकरणको अनुसन्धान निचोडलाई समेत रहस्यको गर्भमा पुर्याइदिएको छ। यो इतिहासमा यस्तो घटना भइदियो जुन सल्भ भइसक्यो भन्दा जनताले पत्याउनेवाला छैनन्। त्यति बेलासम्म जबसम्म उनीहरूलाई यो घटनामा भिआइपी अर्थात् कुनै प्रहरी अधिकारीको छोरा, नेता वा नेताको छोरा संलग्न भएको कुरा सुनाइँदैन। प्रहरीले अनुसन्धान निष्कर्षमा पुगिसक्यो भन्न पनि सक्दैन, किनकि के के हुँदैछ भन्ने जवाफ प्रहरीसँग छैन। घटना 2। 2076 साल भदौमा 31 वर्षीय प्रकृति राई आफ्नै डेरामा झुन्डिएको अवस्थामा फेला पर्छिन्। उदयपुर बेलका नगरपालिका 8 स्थायी घर भएकी प्रकृति आफ्ना श्रीमानसँग कपनस्थित डेरामा बस्छिन्। प्रहरीले अनुसन्धान गरिरहेकै बेला केही युट्युबरले प्रकृतिलाई उनकै श्रीमानले हत्या गरेको दावी गर्दै भिडियो सामग्री बनाउन थाल्छन्। मजदुरी गरी छाक टार्दै आएका प्रकृतिका श्रीमानले प्रहरीलाई पैसा खुवाएर घटना सामसुम पार्न खोजेको भन्दै युट्युबरले उनलाई हत्यारा करार गरिदिन्छन्। भिड युट्युबकै पछि लाग्छ। प्रहरीको विरोध सुरु हुन्छ। दबावमा आएको प्रहरीले अन्तत पर्याप्त प्रमाण बिनै प्रकृतिका श्रीमानलाई समातेर मुद्दा चलाउँछ। झन्डै एक महिनापछि अदालतले उनलाई सफाइ दिन्छ। श्रीमतीको आत्महत्याले पीडित बनेका उनी थप पीडा भोग्न बाध्य हुन्छन्। त्यसपछि धेरैले सामाजिक सञ्जालमा लेख्छन्, पत्रकारहरूले निर्दोषलाई दुःख दिए, जबकि आक्षेप लगाएर भिडियो बनाउने सबै युट्युबर थिए। घटना 3। 2076 साल माघमा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना गम्भीर घाइते र घरमा काम गर्ने दाङका विजय चौधरी मृत अवस्थामा भेटिन्छन्। मुनालाई गम्भीर घाइते भएको अवस्थामा अस्पताल पुर्याइएको हुन्छ। विजय झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्छन्। पछि अस्पतालमा मुनाको मृत्यु हुन्छ। घटनाले मृतकका परिवारलाई ठूलो शोकमा पुर्याएको थियो। प्रहरीले अनुसन्धान गरिरहेको हुन्छ। तर केही युट्युबरले मुना र विजयको मृत्युबारे सनसनीपूर्ण शीर्षक सहितको भिडियो छ्यापछ्याप्ती पारिदिन्छन्। उनीहरूका केही शीर्षकहरू यस्ता थिए: पूर्व सचिव पत्नी हत्या प्रकरण, सीसीटीभी फुटेज बाहिरियो, मुना कार्कीको हत्यारा चिन्नुहोस्, कामदारले गर्यो मुना कार्कीको हत्या, सीसीटीभीमा यस्तो देखियो, ललितपुरमा मुना कार्कीको आफ्नै कामदारबाट हत्या, यसो भन्छन् छिमेकी आदि इत्यादि। ती हेडलाइनसँगै गरिएका थम्बनेल त झन् हेरिसक्नु थिएनन्। यस्ता शीर्षक राखेर युट्युबरले दर्शक र डलर त बटुले, तर मिडियाको मर्म र कुनै मुद्दाको संवेदनशीलतालाई पनि उसै गरी लत्याए। घटना 4। केही वर्षअघि भारतीयलाई नागरिकता दिइँदै शीर्षकको एउटा भिडियो युट्युबमा आउँछ। पछि त्यो फेसबुकमा पनि छ्यापछ्याप्ती हुन्छ। भारतीयलाई नेपाली नागरिकता काण्ड ह्यासट्यागमा त्यो भिडियोले सनसनी मचाउँछ। नागरिकताको बहस उत्कर्षमा रहेकै बेला पर्सा जिल्ला प्रशासन कार्यालय अगाडि नेपाली नागरिकता लिन भारतीयको घुइँचो भन्दै भिडियो आएपछि सामाजिक सञ्जाल प्रयोगकर्ता र युट्युबरले बिजनेस पाउने भइहाले। त्यही एउटा भिडियोले युट्युबमा अनेक हेडलाइन जन्माउँछ। यही मौकामा केही विश्लेषक भाइरल हुन्छन् अनि कतिपय मानिसलाई युट्युबरले नै राष्ट्रवादी घोषणा गरिदिन्छन्। यति मात्र होइन, त्यो भिडियो हेरेकै भरमा सडकमा नाराबाजी समेत हुन्छ। तर पछि भिडियोको सूचना गलत प्रमाणित हुन्छ। सनसनीखेज हेडलाइन बनाउने, विश्लेषण गर्ने र नाराबाजी गर्नेले कुनै लज्जाबोध गर्दैन। क्षमा याचना त टाढाको कुरा भइहाल्यो। घटना 5। युट्युबरहरूले डलरको चक्करमा अर्जुन विक नाम गरेका एकजना मजदुरको परिवार नै भाँडिदिए। सामान्य भनाभनका कारण अर्जुनकी श्रीमती माइत गएकी हुन्छन्। भोलिपल्ट बालिका छोरीलाई पिठ्युमा राखेर रिक्सा चलाइरहेको अर्जुनको भिडियो खिचेर युट्युबरले भाइरल बनाइदिन्छन्। यति मात्र होइन, उकासेर अर्जुनलाई श्रीमती विरुद्ध बोल्न समेत लगाउँछन्। त्यसपछि उनी युट्युबरका लागि मसला बन्छन्। उनका बारेमा युट्युबमा गीत नै बन्छ। उनका घरबेटी, तिनका छिमेकी, चिनजानका व्यक्ति कोही बाँकी रहँदैनन् भाइरल हुन। पछि उनकी श्रीमतीलाई पनि युट्युबरले भाइरल बनाउँछन्। यस्तै बाजाबाजका क्रममा अन्तत उनीहरूको हुँदाखाँदाको सम्बन्ध बिग्रिन्छ र उनीहरू छुट्टिन पुग्छन्। बच्चा पिठ्युमा बोकेर काम गर्ने दयालु बुबादेखि सुरु भएको अर्जुन सम्बन्धी भिडियोको हेडलाइन यस्ता यस्तासम्म बन्छन्। हात जोड्दै अर्जुनका साथी मिडियामा, हे भगवान, यस्तोसम्म गरेका रहेछन् अर्जुन। पुण्य गौतमबाट आयो यस्तो जवाफ, अब अर्जुनलाई के होला? अर्जुन विकको श्रीमती रुँदै मिडियामा, वास्तविकता के, किन यसो गरेको? नेपाली युट्युबरले नै आफूलाई अघोरी दाबी गर्ने विजय केसीलाई उकासेर विवाह गराइदिएका थिए। ठट्यौली पारामा कतिपयले भन्ने गरेका छन्, युट्युबरले अघोरी बाबाको धर्म नै भ्रष्ट गराइदिए। रबिनावादी नाम गरेकी एक महिलाको दुःखमा पनि युट्युबरको सानोतिनो मेला लागेन। यी त प्रतिनिधि घटना मात्र हुन्। अदालतमा विचाराधीन मुद्दा व्यक्तिका बेडरुमदेखि पाइखानासम्म युट्युबरले कतै केही बाँकी राखेका छैनन् भन्दा अतिशयोक्ति हुँदैन। निकै सब्सक्राइबर रहेका च्यानलबाट प्रसारित सामग्री हेर्दा पनि जिब्रो टोक्नुपर्ने अवस्था छ।
यस्ता च्यानलका कन्टेन्ट, क्यारेक्टर र एनालाइसिसहरू साह्रै गैरजिम्मेवार, अपरिपक्व र भड्किला हुन्छन्। अमेरिकामा सन् 2006मा रिपब्लिकन जर्ज एलेनले डेमोक्रेट जिम वेबसँग सिनेट चुनाव हारे। एलेनलाई हराउन वेबका तर्फबाट युट्युबको भरपुर प्रयोग गरियो। नस्लवादी टिप्पणी गरेको भनिएको उनको भिडियो क्लिप युट्युबमा अपलोड गरी विपक्षीले चुनावमा प्रचार गरिदिए। उनले चुनाव हार्नुको मुख्य कारण नै यही बन्यो। त्यो बेला जेम्स कोटकी जस्ता राजनीतिक व्याख्याता पनि युट्युब राजनीतिमा हाम फालेका थिए। फ्रान्स, इटाली, अस्ट्रेलिया जस्ता देशका शीर्ष नेताले पनि चुनावमा युट्युबलाई भरमार प्रयोग गर्ने गरेका छन्। चाड हर्ले, स्टिभ चेन र जावेद करिमले सन् 2005मा भिडियो हेर्ने गरी बनाइदिएको वेबसाइट youtube.comले आज संसारको राजनीतिमा अदला बदली ल्याउने तागत राख्छ। रिपब्लिकन एलेनले चुनाव हारेको वर्ष अर्थात् सन् 2006मा युट्युब आएको एक वर्ष मात्र भएको थियो। त्यसयता 19 वर्षको अन्तरालमा युट्युब विश्व शक्ति अमेरिकाको राष्ट्रपतीय चुनावदेखि नेपालको कुनै विकट गाउँको श्रमिक किसानसम्मलाई दखल दिन सक्ने भइसकेको छ। हाम्रै छिमेकी भारतको कुरा गर्नेहरूमा Deshbhakt, News Laundry, Quint, Wire, Lallantop जस्ता युट्युब च्यानलहरू विश्वसनीय र लोकप्रिय मानिन्छन्। यी च्यानलमा रचनात्मक, आलोचनात्मक, तथ्यगत विचार, विश्लेषण, अन्तर्वार्ता अपलोड गरिएको हुन्छ। नेपालसहित विश्वका धेरै देशका मानिसले यी च्यानल सब्सक्राइब गरेका छन्। नेपालमा पनि केही विश्वसनीय च्यानलहरू छन्, तर अत्यन्तै न्यून सङ्ख्यामा। सस्तिँदै गएको स्मार्टफोन र डाटाले इन्टरनेटमा आम मानिसको पहुँच बढेको देखिन्छ। आज गाउँ गाउँमा इन्टरनेट पुगेको छ। एउटा सामान्य मानिसलाई युट्युबमा जे देखाइन्छ उसले त्यही अनुसारको धारणा बनाइरहेको अवस्था छ। नेपालमा विश्वसनीय च्यानलभन्दा बढी अरूका दुःख बेच्ने, झैझगडा देखाउने, विषय र प्रसङ्गलाई अतिरञ्जित गर्ने, पर्याय प्रहरी, अख्तियार, अदालत सबै बनेर आतङ्क सिर्जना गर्ने खालका युट्युबतिर धेरै मानिस अल्मलिरहेको पाइन्छ। अत्यास लाग्दो कुरा त के भने यस्तै च्यानल हेरेर हाम्रो समाजले धारणा बनाउन थालेको छ। हामीले हालै मात्र आफूलाई झाँक्री बताउने प्रकाश भुजेलको पर्चा खोलेका थियौँ, जसलाई पत्याएर हजारौँ मानिसले पैसा बुझाइसकेका छन्। केही महिना अघि भ्युजको चक्करमा झापा शिवशताक्षी नगरपालिकाकी एक पीडित महिलाको गोपनीयता युट्युबरले छताछुल्ल पारिदिएका थिए। यौन अपराध र पितृत्वसँग जोडिएको गम्भीर घटनालाई अमलाकाण्ड भनेर हल्का मजाकको विषय बनाइदिएका थिए। यसबारे हामीले अर्थात् शिलापत्रले विशेष रिपोर्टिङ गरेपछि केही युट्युब च्यानललाई प्रेस काउन्सिल नेपालले कारबाही समेत गरेको थियो। विडम्बना के भने यस्तै भ्रमपूर्ण, भड्किला र अतिरञ्जित सामग्री नै युट्युबमा धेरै पटक हेरिएका हुन्छन्। व्यापक अध्ययन गरेर बनाइएका भिडियो, प्राज्ञिक बहस, अन्तर्वार्ता, सूचना र ज्ञानवर्धक सामग्रीभन्दा अरूलाई गाली गरेको, बाजाबाज गरेको, तुच्छ बोलेको भिडियो बढी हेरिन्छ। यसरी हेरिँदै नहेरिने भएपछि कतिपय क्रिएटरले जे बिक्छ त्यही अनुसार भिडियो बनाइरहेको पनि पाइन्छ। अर्थात् युट्युबमा भड्किला, भ्रमपूर्ण सामग्री बढी आउनुमा दर्शक अर्थात् तपाईँ हामी पनि धेरथोर जिम्मेवार छौँ। फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालहरूको एउटा रणनीति हुन्छ। त्यो भनेको तपाईँले जस्तो खालको भिडियो हेर्नुहुन्छ तपाईँको फिडमा त्यस्तै त्यस्तै मात्र भिडियो पठाइदिन्छ। जस्तै तपाईँले युट्युबमा पहिलोपल्ट शिलापत्रको कुनै भिडियो निकै बेर हेर्नुभयो भने युट्युबले अर्कोपल्ट फेरि तपाईँको लागि शिलापत्रको त्यस्तै खालको भिडियो ल्याएर अगाडि राखिदिन्छ, अर्थात् न्युज फिडमा राखिदिन्छ। तपाईँले त्यसलाई पनि हेर्नुभयो, अझ लाइक कमेन्ट गरेर इन्गेजमेन्ट पनि देखाउनु भयो भने तपाईँको फिडमा शिलापत्रको भिडियो रेगुलर आउन सक्छ। तर सब्सक्राइब गरेर पनि तपाईँले लामो समयसम्म भिडियो हेर्नु भएको छैन, हेर्नुहुन्न भने युट्युबले तपाईँ सामु शिलापत्रको भिडियोहरू ल्याउँदैन। अर्थात् तपाईँले जे हेर्दै जानुहुन्छ फेसबुक, टिकटक, युट्युबले तपाईँलाई त्यस्तै त्यस्तै सामग्री मात्रै ल्याइदिन्छ। कतिसम्म भने गुगलमा तपाईँले कुनै वस्तुको नाम सर्च गर्नुभयो भने फेसबुकले तपाईँलाई त्यही वस्तुबारे विज्ञापन देखाउन थाल्छ। यसलाई अझ प्रष्टसँग भनौँ, तपाईँले कुनै एउटा रिसोर्ट खोज्नुभयो गुगलमा भने अब तपाईँको फेसबुकमा त्यो रिसोर्टसँग सम्बन्धित, त्यही रिसोर्ट नभनौँ त्योभन्दा अरू रिसोर्टहरूसँग सम्बन्धित विज्ञापनहरू देखाउन थाल्छ। यो सामाजिक सञ्जालको एल्गोरिदम हो। मानवीय स्वभावै हो असामान्य जस्तो देखिने कुराले ध्यान तान्ने, अरूका दुःख हेर्न मन लाग्ने। सर्वाधिक सफल फिल्म टाइटानिकमा धेरैले रुचाएका दुईवटा सिन छन्, एउटा रोज र ज्याकको रोमान्स र अर्को डुब्दै गरेको टाइटानिक जहाज। टाइटानिक जहाज डुब्दै गर्दा मानिसहरू अत्तालिएको, डराएको सिनले धेरैलाई तान्छ। एक त बडेमानको जहाज, त्यो पनि समुद्रमा डुब्न लागेको, मानिसहरू अत्तालिएको, पानीमा हाम फालेको सिनले नै सायद टाइटानिक हिट भएको हुनुपर्छ। नेपालका कतिपय युट्युबरले घटनालाई मान्छेको यही स्वभाव अनुसार प्रस्तुत गर्छन्। सामान्य कुलेसोमा पनि टाइटानिक जहाज पल्टाइदिन्छन् वा समुद्रमा बैलगाडा डुबाइदिन्छन्।
दर्शकले त्यही पत्याउँछन् र सेयर गर्न थाल्छन्। युट्युबका ट्रेन्डिङमा आएका कतिपय भिडियो हेर्ने हो भने तिनले समाजलाई कुनै सकारात्मक सन्देश दिँदैनन्, बरु समाजमा द्वेष र भ्रम पैदा गराउँछन्। आज नेपाली युट्युबरहरू मानिसका बेडरुमदेखि पाइखानासम्म छिरिसकेका छन्। युट्युबरबाट निम्नवर्गीय मानिस सबैभन्दा पीडित बनेका छन्। अलि पहुँचवालासम्म भने युट्युबर पुग्न सकेको देखिँदैन। जस्तो कि पूर्व सचिव अर्जुन कार्कीको घरमा छिर्न नसकेपछि धेरै युट्युबरले छिमेकी र बटुवाको अन्तर्वार्ता चलाएका थिए। तर विपन्न श्रीमान श्रीमतीको घर झगडादेखि कुटाकुटसम्मलाई भाइरल बनाउँदा अधिकांश युट्युबरले गरिबको पनि गोपनीयता हुन्छ, गरिबको पनि इज्जत हुन्छ, गरिबको पनि आत्मा हुन्छ, गरिबको पनि चित्त दुख्छ भन्ने कुरा अलिकति पनि हेक्का राखेको पाइँदैन। अब यसलाई पत्रकारितासँग जोडेर हेरौँ। युट्युबबाट पत्रकारिता हुनै सक्दैन भन्ने होइन। पत्रकारहरूले पनि युट्युब चलाएका छन्। अघिल्लो पुस्ताका सुधीर शर्मालाई हेर्नुहोस् वा नयाँ पुस्तामा विद्या चापागाई, विश्व लिम्बू र सरर गुरुङलाई। उनीहरूको पृष्ठभूमि पत्रकारिता नै हो। अहिले उनीहरूले युट्युब मार्फत सूचनामूलक, संवादमूलक, खोजमूलक र विश्लेषणात्मक सामग्रीहरू दिइरहेका छन्। मूलधार भनिएका अधिकांश मिडियाले पनि युट्युबको प्लेटफर्म प्रयोग गरिरहेका छन्। टेलिभिजन र अनलाइन पोर्टलका पनि आफ्नै युट्युब च्यानलहरू हुन्छन्। यसरी हेर्दा युट्युब र पत्रकारिता एकअर्काका परिपूरक जस्ता बन्न पुगेका छन्। युट्युबका सामग्री मास अर्थात् धेरै मानिसमा जाने भएकाले यो आफैमा मिडिया हो भन्ने कुरामा दुई मत रहेन। तर ती सामग्री पत्रकारिताका मापदण्ड अनुरूप तयार गरिएका छन् कि छैनन् भन्ने कुरा चाहिँ मूल हो। खानेकुरा बनाएर देखाउने, नाचगान देखाउने, ट्युटोरियल देखाउने अथवा मनोरञ्जन दिलाउने खालको मात्रै च्यानल हो भने त्यस्ता सामग्रीमा पत्रकारिताका शर्त पालना गर्नु नपर्ला। तर सार्वजनिक चासो र महत्त्वका विषयमाथि तयार गरिने समाचारमूलक सामग्रीले त पत्रकारिताको मापदण्ड खोज्छन्, खोज्नुपर्छ। हेर्ने कथा, सुधीर शर्मा जस्ता च्यानलबाट देखाइएका सामग्री वास्तवमा पत्रकारिताकै उपज हुन्। प्रोजेक्ट कुरा, the Nepali comment, in-depth story लगायत केही युवाले चलाएका च्यानल पनि छन् जसमा पत्रकारिता देख्न सकिन्छ। यसर्थ युट्युबबाट पनि पत्रकारिता हुन्छ। तर नेपालमा धेरै युट्युबर यस्ता छन् जसले डलर तान्न जस्तो सुकै हत्कण्डा अपनाउँछन्। भ्युजका आधारमा युट्युबरलाई पैसा आउने भएकाले उनीहरूले मनलाग्दी गर्ने गरेका छन्। यस्तो मनलाग्दी गर्न पत्रकारलाई छुट छैन। यतिसम्म कि पत्रकार आचार संहिताले समाचारमा आफ्नो विचार समेत मिसाउन हुँदैन भनेर भन्छ। तर हुबहु यो कार्यान्वयन भएको दावी चाहिँ गर्न मिल्दैन। पत्रकारितामा पनि पार्टीकारिता भएका प्रशस्त घटना छन्। पत्रकारिताप्रतिको जनविश्वास घट्दै जानुमा एक कारण यसलाई पनि मानिन्छ। लिबरल बायसको प्रवृत्ति नेपाली पत्रकारितामा देखिएकै कुरा हो। तत्कालीन नेकपा हुँदै एमालेमा ओली भण्डारीसम्म पत्रकारहरूका विवादित कन्टेन्ट पढिएकै हो। यो छुट्टै बहसको विषय हो। आजको विषय चाहिँ प्रकाश भुजेलदेखि चाउमिन दाईसम्मलाई खोजेर युट्युबमा ल्याउनेहरू पत्रकार होइनन्, युट्युबर हुन् भन्ने मात्रै हो। कर्म मिडिया नै भए पनि युट्युबर र पत्रकारको जिम्मेवारी अनि भूमिका बिल्कुल फरक छ। विषयवस्तु, प्रस्तुति र शैलीबाट छुट्याउन सकिन्छ को पत्रकार हो अनि को युट्युबर हो। भेल्लु बाजाकै कथा यसअघि अनलाइन खबर अनि शिलापत्रले पनि लेखेका छन्। तपाईँलाई पढ्न मन लागेमा डिस्क्रिप्सनमा राखिदिएका छौँ, पढ्नुहोस् त। कहाँ अन्टसन्ट शब्द प्रयोग गरिएको छ औल्याउनुहोस् त। तपाईँलाई अप्ठ्यारो लाग्ने शब्द कहाँ प्रयोग भएको छ। तर युट्युबमा भेटिने उनका धेरै भिडियो तपाईँ आफ्नो परिवारसँगै बसेर हेर्न सक्नुहुन्छ। सामान्यत यही नै हो पत्रकार र युट्युबर बिचको फरक। भेल्लु बाजे र हिरा गुप्ताहरूले मिडियामा ठाउँ पाउनै हुँदैन थियो भन्नु पनि गलत हुन्छ। उनीहरूको अन्टसन्ट बोलीलाई चाहिँ स्थान दिइनुहुन्न भन्ने कुरा मूल हो। यस्ता कुरामा पत्रकारले ध्यान दिन्छन्। अपवाद बाहेक युट्युबरले यस्तै अन्टसन्ट बोल्नेलाई खोज्दै हिँडेका हुन्छन्। नभए सुन्दरीजलको घाटमा बस्ने कथित अघोरी बाबा विजय केसीलाई खोज्दै पुग्ने फुर्सद कुन पत्रकारलाई होला? कुनैले खोज्ने फुर्सद निकालिहाल्यो भने पनि उनी केही वर्षअघि काभ्रेको पनौतीबाट किन लखेटिएका थिए भन्ने कुरा खोज्छ होला नि। प्रकाश भुजेल, नेपाली ब्रो, कथित अघोरी बाबा, शर्मिला वाइबाहरूको अन्तर्वार्ता लिएर अन्टसन्ट संवादसहित युट्युबमा हाल्नेहरू पत्रकार हुँदै होइनन्। उनीहरूले सूचना विभागको प्रेस पास देखाएर भन्न सक्छन्, ए हामी त पत्रकार नै हौँ। तर यो पत्रकारिता गर्न अवरोध नहोस् भनेर दिने एउटा सामान्य पास मात्र हो। पत्रकारिता त्यो आइडी कार्डमा होइन, आचार संहिताभित्र रहेर बनाइने सार्वजनिक सरोकारका सामग्रीहरूमा हुने अग्रजहरू बताउँछन्। भेल्लु बाजेलाई भाइरल गराएका प्युठानका तेजेन्द्र परियार मलेसियाबाट फर्केर सिलाइ कटाइको काम गर्थे। भेल्लु बाजेसँगै भाइरल भए यता उनी युट्युबतिरै व्यस्त छन्। तेजेन्द्रकै साथी गणबहादुर पेस्तल पनि युट्युबर नै हुन्। चाउमिनवाला हिरा गुप्तालाई भाइरल गराएका दाङका सुदन थापा कलाकारितासँगै युट्युबका लागि मनोरञ्जनात्मक भिडियो बनाउँछन्।
पर्दामा जसरी उनी दर्शकलाई मनोरञ्जन दिलाउँछन्, युट्युब मार्फत उसै गरी रमाइलो गराउँछन्। यसको अर्थ उनी पत्रकार होइनन्। प्र्याङ्क भिडियो बनाएको दावी गर्ने युट्युबर कपिल मगरदेखि सेखुसम्मलाई मानिसहरूले पत्रकार भनिरहेको पाइन्छ, तर यथार्थमा उनीहरू पत्रकार होइनन्, उनीहरूले पत्रकारिता गरिरहेका छैनन्। यसो भन्दै गर्दा सबै युट्युबर यस्तै यस्तै खालका मात्रै हुन्छन् भन्न खोजेको चाहिँ होइन। पत्रकार नपुगेका ठाउँमा गएर युट्युबरले सूचनाहरू सम्प्रेषण गरेका थुप्रै उदाहरण छन्। कतिपय प्रतिभालाई मूलधारमा ल्याएर करियर नै बनाइदिएका पनि छन्। रचना रिमाल हुन् वा समीक्षा अधिकारी, सङ्गीतका यी स्टार हामीलाई केही युट्युबरले नै ल्याइदिएका उपहारहरू हुन्। यी अपवाद भए। समाचार भनेर भ्रमपूर्ण मिथ्या र अनुमानमा आधारित सामग्री बनाउने युट्युबर यति बेला हाबी छन् र यिनलाई सबैले चिन्न जरुरी पनि छ। यस्तोमा युट्युबर र पत्रकार तपाईँ स्वयंले चिन्नुपर्ने हुन्छ। विषयवस्तु, पात्र र प्रस्तुति कस्तो छ त्यो हेरेरै तपाईँले यकिन गर्न सक्नुहुन्छ कुन पत्रकारिता हो र कुन युट्युबकारिता हो भनेर। समाचार संस्थाको रूपमा दर्ता भएर पनि मिथ्या सूचना र अन्टसन्ट बोलिएका लेखिएका सामग्री मासमा लगेको थाहा पाउनुभयो भने जरुर तपाईँले पत्रकारलाई गाली गर्न सक्नुहुन्छ। यस्तालाई त कारबाही गराउनु तपाईँले प्रेस काउन्सिललाई एउटा इमेल लेखेर प्रक्रिया अगाडि बढाउन पनि सक्नुहुन्छ। तर दर्ता बिनै चलेका युट्युबका भिडियो पनि पत्रकारलाई गाली गर्नु न्यायसङ्गत हुन्छ र? तपाईँको मनमा प्रश्न आयो होला, दर्ता र नदर्ता कसरी थाहा पाउने त? प्रश्न स्वाभाविक हो। त्यसैले विषयवस्तुमा ध्यान दिनु नै मिथ्या सूचना र अश्लील शब्दसहितका भिडियोबाट जोगिने मुख्य उपाय हो। वास्तविक पत्रकारहरू नेपाली ब्रोको अन्टसन्ट गफ, विजय साई र प्रकाश भुजेलको भ्रम, शर्मिला वाइबाको गालीगलोज र पवन खतिवडाको घर झगडाको पछि लाग्दै लाग्दैन। पत्रकारले गल्ती गर्दा कारबाही गर्ने छुट्टै निकाय हुन्छ। युट्युबरलाई पनि अचेल प्रेस काउन्सिलले कारबाही गर्न थालेको छ, तर जथाभावी गर्नेलाई सिधै साइबर ब्युरो आइलाग्छ। विकसित मुलुकतिर युट्युबको भरपुर उपयोग भएको पाइन्छ। युट्युब आफैमा मिडिया भएकाले युट्युबरहरू निकै जिम्मेवार हुन्छन्। जस्तो कि तपाईँ हामीले चिनेका अमेरिकी युट्युबर नेल्सन डेलिसले कालीकोटका विजय साईको ठगीमा परेपछि माफी माग्दै अर्को भिडियो पोस्ट गरेका थिए। उनले आगामी दिनमा यस्तो गल्ती नदोहोर्याउने बाचा पनि गरेका थिए। नेपालकै हकमा खोटाङका मदन राईलाई बालिकामाथि यौन दुराचारको गम्भीर आरोप लागेपछि हेर्ने कथा युट्युब च्यानलले सार्वजनिक जानकारीका साथ मदन राईबारे बनाएको पुरानो भिडियो हटाएको थियो। विद्या चापागाईको हेर्ने कथा जस्ता च्यानलबाट देखाइएका सामग्री वास्तवमा पत्रकारिताकै उपज हुन्। अन्य केही च्यानल पनि छन् जसमा पत्रकारिता देख्न सकिन्छ। त्यसैले त समाजमा यस्ता युट्युबरको इज्जत प्रतिष्ठा छ। तर जसले अन्टसन्ट हेडलाइन, थम्बनेल र मिथ्या सूचनासहितका कन्टेन्ट राख्छन् उनीहरू युट्युबे कहलिएका छन्। अहिले कतिपय युट्युबरले मसला भनेर पस्किने बाल मन्दिर जग्गा प्रकरण खुलासा गर्ने पत्रकार नै थिए। यसलाई नागरिक तहसम्म ल्याउन पत्रकार दिपा दाहालको महत्त्वपूर्ण भूमिका छ। नक्कली भुटानी शरणार्थी प्रकरण उजागर गर्ने पनि पत्रकार नै थिए। यसको मुख्य जस पत्रकार द्वय देवेन्द्र भट्टराई र मातृका दाहाललाई जान्छ। वाइट बडीदेखि यति ओम्नी प्रकरणसम्मका हिनामिनाहरू खोजेर बाहिर निकाल्ने पत्रकार नै हुन्। मसला भनेर सनसनीपूर्ण बनाउने काम भने केही युट्युबरले गर्दै आएका छन्। तपाईँ कुनै व्यक्तिगत वा सार्वजनिक विषयमा समाचार बनाइदिन कुनै व्यावसायिक मिडिया वा पत्रकारकोमा पुग्नुभयो भने तुरुन्तै तपाईँले भने जसरी भिडियो वा समाचार बन्दैन, किनभने पत्रकारले उपलब्ध भएसम्म सम्बन्धित सबै पक्षका कुरा समेट्नुपर्ने हुन्छ। तपाईँले दिएका सूचना सत्य हो कि होइन भनेर बुझ्नुपर्ने हुन्छ। एकतर्फी सूचना कहिलेकाहीँ गलत हुन्छ, जसको आधारमा समाचार बनाउँदा अर्को पक्षलाई गम्भीर हानि हुन पुग्छ। जस्तै संसदभित्र 32 जना मारिएको सूचना आए लगत्तै शिलापत्रले समाचार बनाएको हुन्थ्यो भने त्यसको क्षति पछि माफी मागेर पूर्ति हुन सक्दैन थियो। त्यसैले एकतर्फी रूपमा कुरा सुनेर समाचार बनाएमा पत्रकारको व्यावसायिक धर्ममाथि त प्रश्न उठ्छ नै, उसको जागिर नै जाने सम्भावना हुन्छ। कहिलेकाहीँ त करियर नै धरापमा पर्ने खतरा पनि हुन्छ। यसकारण तपाईँले दिएका सूचना सत्य हो कि होइन भनेर उसले भेरिफाई गर्छ। सूचना ठिक भएको केही तथ्य फेला परेमा उसले आफ्नो समाचार कक्षमा वा सहकर्मीसँग यसबारे छलफल गर्छ। त्यसपछि मात्र समाचार लेख्न थाल्छ। उसले लेखिसकेको समाचार सहकर्मी वा उसको कपी एडिटर वा सम्पादकले हेर्छ, त्यसपछि मात्र यो छापिन्छ वा पोस्ट हुन्छ। कुनै पनि मिडियामा कम्तीमा स्नातक पास गरेको वा पत्रकारितामा निरन्तर 10 वर्ष काम गरी प्रेस रजिस्ट्रारको कार्यालयबाट प्रमाणित भएको व्यक्ति मात्र सम्पादक हुन पाउँछ। युट्युबर बन्नका लागि यस्ता कुनै मापदण्डहरू छैनन्। व्यावसायिक पत्रकारहरूको सरोकार सार्वजनिक र नीतिगत विषयमाथि बढी हुन्छ। अहिले सोसल मिडियाको प्रभाव बढिरहेकाले मानवीय रुचिका विषयमा पनि पत्रकारहरूले कन्टेन्ट बनाइरहेका हुन्छन्, तर यो सन्देशमूलक र प्रेरणादायी होस् भन्नेमा उनीहरूको जोड हुन्छ।
नेपालको सन्दर्भमा आम मान्छेका लागि पत्रकार र युट्युबरलाई छुट्याउने विषय त्यति सजिलो छैन, किनकि दुवै मिडियासँग सम्बन्धित काम गर्छन्। तर केही आधारहरू हुन्छन् जसको आधारमा फरक छुट्याउन सकिन्छ। वास्तविक पत्रकारले प्रकाश भुजेल, नेपाली ब्रो, कथित अघोरी बाबा, चाउमिनवाला दाईलाई खोज्दै खोज्दैन। वास्तविक मिडियाले पनि यो कुरा खोजेर हिँड्दैन। उनीहरूको अन्टसन्ट बोली र गतिविधिलाई देखाउनेतिर लाग्दै लाग्दैन। मूलत पत्रकारको काँधमा सूचना सङ्कलन, पुष्टि, सन्तुलन र सार्वजनिक सरोकारका विषय उजागर गर्ने जिम्मेवारी हुन्छ। उनीहरूले प्रेस काउन्सिल, सूचना विभाग वा मिडिया हाउसको नीतिअनुसार आचार संहिताको पालना गर्नुपर्छ। पत्रकारहरू प्राय कुनै media house, online portal, radio, television वा पत्रिकासँग आबद्ध हुन्छन्। सरकारी निकाय अर्थात् सूचना विभागले दिने प्रेस पास सम्बन्धी लचिलो र फितलो व्यवस्थाका कारण अहिले यस्तो पास व्यापारीले त बोकेर हिँडिरहेको सन्दर्भमा युट्युबरका लागि कुनै ठुलो कुरा भएन। एउटा अनलाइन पोर्टल दर्ता गरेर त्यस अन्तर्गत राखेपछि युट्युब च्यानल आधिकारिक हुन सक्छ अनि यस्तो च्यानल चलाउनेले आफूलाई पत्रकार भन्न सक्छ, किनकि प्रेस काउन्सिलमा सूचीकरण भएका र सूचना विभागमा दर्ता गरिएका मिडियाका सञ्चालक वा प्रतिनिधिलाई प्रेस पास उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसैले वास्तविकतामा पत्रकारिता नभएर युट्युबकारिता गरिरहेकाहरूसँग पनि प्रेस पास हुन सक्छ। यसैलाई देखाएर उनीहरूले आफूलाई पत्रकार भन्न सक्छन्। सोसल मिडियाका खातामा ब्लुटिक देखाएर पनि कतिपयले व्यावसायिक मिडिया दाबी गर्न सक्छन्। तर पत्रकारिता प्रेस पास वा ब्लुटिकमा होइन, कन्टेन्टमा देखिने कुरा हो। मिडिया सानै होस्, उसले विश्वसनीय खबरहरू सम्प्रेषण गरिरहेको छ भने उसले असल पत्रकारिता गरिरहेको छ। मिडिया ठुलो होस्, उसले भ्रामक कुराहरू सम्प्रेषण गरिरहेको छ भने त्यो व्यावसायिक हुन सक्दैन। तपाईँ आफै सोच्नुहोस्, भेल्लु बाजे, चाउमिनवाला दाई, कथित अघोरी बाबा, शर्मिला बाइबा, प्रकाश भुजेल, नेपाली ब्रोका भिडियोबाट तपाईँले के सूचना वा ज्ञान पाउनुभयो? राम्रो धेरै पाउनुभयो कि नराम्रो धेरै पाउनुभयो? यहाँ पात्र मात्र होइन, कतिपय युट्युबले दिने कन्टेन्ट सामाजिक सद्भाव भड्काउने, भ्रम पैदा गराउने र व्यक्तिगत सम्बन्ध बिगारिदिने खालका हुन्छ, जसलाई पत्रकारिता मान्न सकिँदैन। युट्युबरले कुनै पनि विषयलाई सनसनीपूर्ण बनाउनको कारण डलर नै हो। विदेशमा बस्ने नेपालीहरूलाई नेपालको समसामयिक घटनाबारे स्वाभाविक रूपमा बढी चासो हुन्छ। यसबारे थाहा पाउन उनीहरू युट्युब र डिजिटल मिडियाको सहारा लिन्छन्। युट्युब च्यानलहरूको लक्षित समूह पनि विदेशमा बस्ने नेपालीहरू नै हुन्, किनभने नेपालमा खोलिएका युट्युब च्यानलले पाउने पैसा नेपालभन्दा बाहिरका देशबाट आउने भ्युजका आधारमा बढी हुन्छ। विशेष गरी मलेसिया, दुबई, कतार, साउदी लगायतका खाडी मुलुकमा रहेका नेपाली सूचनाका लागि युट्युब च्यानलमा बढी भर पर्छन्। युरोप तथा अमेरिकाबाट हेरियो भने त अझ धेरै रोयल्टी आउने गरेको छ। यसरी भ्युजका आधारमा मात्र भन्दा पनि देश बाहिरबाट कतिले भिडियो हेरे, त्यो भिडियोमा कति विज्ञापन देखाइयो भन्ने आधारमा युट्युबरलाई पैसा आउँछ। मोनिटाइज भएपछिको सम्झौताका आधारमा उनीहरूले पैसा बुझ्ने गरेका छन्। हवस् त, आजका लागि यति नै। विश्वास छ तपाईँका केही दुविधाहरू प्रष्ट भए। अब विश्वसनीय मिडिया कसरी थाहा पाउने त, यसबारे पनि तपाईँ भिडियो चाहनुहुन्छ भने कमेन्टमा हुन्छ भनेर लेख्नुहोस् है।
शिलापत्र।